आफ्नो छोराको जन्मदिनको अवसर पारेर गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 2 निवासी मृग्रेन्द्र केसी र शृङ्खला बौद्धाचार्य केसीले विद्यार्थीलाई स्टेसनरी सामग्री वितरण गर्नुभएको छ। आफ्नो छोरा मिजाज केसीको जन्मदिनको अवसरमा मुसिकोट नगरपालिका 1 पौदी अमरा स्थित नेपाल राष्ट्रिय सर्वोदय माध्यमिक विद्यालयका आर्थिक रूपमा विपन्न, गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गर्नुभएको हो। गत साउन 31 गते छोराको जन्मदिनको दिन घोषणा गरेको 5000 रुपैयाँबाट सोही दिन शनिबार परेर विद्यालय बन्द रहेकोले उक्त सामग्रीलाई केही ढिलो गरी भए पनि विद्यालय खुलेपछि कार्तिक 17 गते सोमबार वितरण गरिएको शृङ्खला बौद्धाचार्यले बताउनुभयो। नेपाल राष्ट्रिय सर्वोदय माध्यमिक विद्यालयकी पूर्व शिक्षिका समेत रहनुभएकी बौद्धाचार्यले आफू झण्डै 3 वर्ष अध्यापनरत रहिरहँदा नै यहीँबाट आफू स्थायी शिक्षक हुन सफल भएकोले विद्यालयले आफूलाई गरेको सहयोग र विद्यालयप्रति आफ्नो दायित्व सम्झेर विद्यार्थी लक्षित केही सहयोग गर्ने उद्देश्यले शैक्षिक सामग्री वितरण गरेको बताउनुभयो।
म यसै विद्यालयमा 2075 साल भदौ 7 गतेदेखि अध्यापन गराइरहेको थिएँ। गत वर्ष 2079 साल चैतको 28 गते म यो विद्यालयलाई छोडेर महेन्द्र आदर्श नमुना माध्यमिक विद्यालयमा आफ्नो सेवा दिनको लागि गएको थिएँ। यो विद्यालयलाई छोडेर गए तापनि यो विद्यालयप्रतिको माया मेरो मनमा बेग्लै छ, किनकि यस विद्यालयले म प्रति गरेको माया, सहयोग, यो सबै कुराहरू मेरो मनमा रहेको थियो र यस विद्यालयबाटै नै म एउटा स्थायी शिक्षक सेवामा प्रवेश गर्न पाएको थिएँ र यस विद्यालयले मलाई सहयोग नगरेको भए सायद म स्थायी शिक्षक सेवामा प्रवेश गर्न पाउँदैन थिएँ। त्यही भएर यो विद्यालयलाई मैले चाहिँ छनौट गर्न पुगेको थिएँ र धेरै आर्थिक सहयोग गर्न नसके पनि थोरै मैले पढाएको विद्यार्थीहरूलाई यस विद्यालयप्रति थोरै भए नि आर्थिक सहयोग गर्न सकूँ भनेर मात्रै गरेको हुँ। आर्थिक रूपमा अलिकति विपन्न, आफ्नो विद्यालयको लागि, आफ्नो पढाइको लागि आफ्नो शैक्षिक सामग्रीहरू अलिकति किन्न नसक्ने त्यस्तो विद्यार्थीहरूलाई हामीले छनौट गरेका थियौँ, जसमा जेहेन्दार पनि विद्यार्थी पढ्नुभएको थियो र साथै घरको आर्थिक अवस्था कमजोर, जसलाई अब शैक्षिक सामग्री किन्नको लागि अलिकति गाह्रो महसुस भएको विद्यार्थीहरूलाई चाहिँ छनौट गरेको थियौँ।
उहाँले विद्यालयमा अध्ययनरत आर्थिक अवस्था कमजोर भएका गरिब तथा जेहेन्दार 18 जना विद्यार्थीहरूलाई 5000 रुपैयाँ बराबरको कापी र कलम लगायतका स्टेसनरी सामग्री वितरण गर्नुभयो। विद्यालयका प्रधानाध्यापक चिरञ्जीवी थापाले जन्मदिनको अवसरमा निजी स्वार्थमा फजुल खर्च गर्नुभन्दा परोपकारी कार्यमा खर्च गरेमा पुण्य प्राप्तिका साथै यसले समाजमा सकारात्मक सन्देश दिने पनि बताउनुभयो।
र यो कार्यक्रमले आगामी दिनमा हाम्रा भाइ बहिनीहरूलाई पनि एउटा प्रेरित गर्नेछ कि हामीले केही उठाएको पैसा हामी सामाजिक क्षेत्रमा कसैको हितमा चाहिँ हामी परोपकार चाहिँ गर्नेछौँ, परोपकार भनेको अरूको हितमा चाहिँ हामीले लगानी गर्नेछौँ भन्ने यसले सन्देश दिनेछ। पैसा जम्मा गरेर त्यो आफ्नो निजी आफ्नो चाहिँ व्यक्तिगत लगानीमा गर्नुभन्दा अरूमा चाहिँ गर्न पर्छ भन्ने हामीले सन्देश दिन खोजेको हो।
विद्यार्थीका निम्ति गरेको सहयोग अत्यन्तै नमुना कार्य भएको उल्लेख गर्नुभयो। शैक्षिक सामग्री सहयोग गर्ने बौद्धाचार्य हाल मुसिकोट नगरपालिका 7 वामी टक्सारको महेन्द्र आदर्श माध्यमिक विद्यालयकी शिक्षिका समेत हुनुहुन्छ।
यस विद्यालयलाई मैले सानो भए पनि सहयोग गर्न पाउँदा एकदमै खुसी छु र बिस्तारै यस्तै आफूले गर्न सकेको सानो सानो सहयोगहरू मैले विद्यार्थीहरूलाई अझै गर्दै जानेछु। सर्वोदय माविलाई मैले सानो सहयोग गरेँ।